नेपाली काङ्ग्रेसमा जसरी 60-40 को भागबन्डा भएर टिकट वितरण हुने गरिन्थ्यो नि, त्यसको अन्त्य भएको?
त्यसको करिब करिब अहिले अन्त्य भएको। अहिले त्यस्तो भागबन्डाको चाहिँ राजनीति अहिले चाहिँ यसपटकको उम्मेदवारीमा भएको छैन।
तर पार्टीका वरिष्ठ नेता शेखर कोइराला पक्षले कोशी प्रदेशमा आफूलाई बलियो देखाउनको लागि पार्टी सभापति गगन कुमार थापासँग बार्गेनिङ गरेर टिकट लिएर गएर मात्र उहाँ विशेष महाधिवेशन पक्षधरलाई चाहिँ मान्नुभयो भन्ने कुरा पनि आइरहेको थियो। यो विषयमा के हो खास कुरा?
होइन, अब प्रदेश वाइजको कुरा होइन, अब कोशी प्रदेशको मात्रै कुरा रहेन कि शेखर दाईको समूहबाट पनि त्यहाँ छलफलमा हुँदा हामी पनि केही समय हामी पनि त्यसको चाहिँ पेरिफेरीमै थियौँ। हामीले चाहिँ अब त्यहाँको सूचना पाउँदाखेरि के भने यो सबैको सम्मानजनक ढङ्गमा सबै कसैको अपमान नहुने गरी अरू सबै समूहको जो नियमित अधिवेशन होला या चाहिँ होइन विशेष अधिवेशन होला सबैको अस्तित्व स्वीकार गर्ने गरी जानुपर्छ भन्ने कुरामा निकै सचेत भएर अहिलेको नेतृत्वले सबैलाई चाहिँ सम्मानका साथ जो उम्मेदवारी हामी हुँदैनौँ होइन, यसपटक हामी चाहिँ उम्मेदवारी दिँदैनौँ भन्ने बाहेक उम्मेदवारी दिन इच्छुक सिनियर नेताहरू त सबैजना अहिले के अरे उम्मेदवारी दिएको देख्छौँ हामी।